आज म एउटा गम्भीर विषय बारे कुरा गरिरहेको छु, कृपया ध्यान दिएर सबैले सुनिदिनु होला है त। आज टपिक के रहनेछ भनेदेखि पहिलाका व्यक्तित्वहरू जुन पढे लेखेका हुँदैन थिए तिनीहरू चाँडै बिहे गर्थे र आजभोलिका युवा युवतीहरू पढे लेखेका हुन्छन् भन्ने टपिकमा कुरा गर्न गइरहेको छु। पहिला आजभोलिका व्यक्तित्वहरू त्यस्तो भन्थे जुन पहिलाकाले नपढे लेखेको भएर चाहिँ चाँडै बिहे गर्ने र धेरै बच्चा जन्माउने नबुझेको भएर नै हो भन्ने आजभोलिका जेनेरेसनहरूका मान्छेको भनाइ थियो होइन। त्यही बारे म गाढा भएर कुरा गर्नेछु होइन। त्यसो चाहिँ कदापि होइन रहेछ होइन। आजभोलिका पनि 18 वर्षभन्दा मुनिसम्मका पनि होइन गाउँघरमा देखिएका छन् होइन, बिहे भइरहेको छ क्या, तिनीहरू पनि भागेर बिहे गरिरहेका छन् होइन। र हजुरहरूकोतिर पनि हुनसक्छ, गाउँघर होस् या सहरतिर होस् होइन, त्यो भागेर बिहे गर्ने, सानो उमेरमा बिहे गर्ने ट्रेन्ड त चलि नै रहेको छ होइन। तर त्यसो भन्नु चाहिँ गलत थियो रहेछ भनेर मैले आफूले अनुभूति चाहिँ गरेको भएर हजुरहरू समक्ष राखेको यो कुरा चाहिँ। पहिलाका व्यक्तित्वहरूले चाँडै बिहे गर्नु भन्ने नपढेको भएर चाहिँ कदापि होइन होइन, आजभोलिकाहरूले पनि गरि नै रहेका छन्। अब यो कुरालाई अब आज चाँडै बिहे गर्छन् तिनीहरूमाथि के कस्तो हुन्छ होइन। अब सानै दिमागमा बिहे गर्यो भने चाँडै डिभोर्स हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुने कुरा प्राय धेरै देखिँदै आएको छ होइन। त्यसैले ती व्यक्तित्वहरूलाई चाहिँ चाँडै बिहे नगर्न भन्न सुझाव दिन चाहन्छु म चाहिँ होइन। तर जुन पहिलाका मानिसहरू तिनमा त्यस्तो भनिन्थ्यो त्यो चाहिँ कदापि होइन। यो कुरालाई चाहिँ मैले पुष्टि गर्ने यो भिडियो चाहिँ बनाएको हुँ। हजुरहरूले पनि समाजमा देखिरहनु भएको होला। हजुरहरूले के देख्नुभएको छ आज भोलिका चाँडै बिहे गर्ने बुढाहरू के कतिका मिलेर बस्छन् अथवा मिसअन्डरस्ट्यान्डिङ हुने कुराहरूमा जुनसुकै कुराहरूमा के कतिको चल्छ र बिहे गरेको देख्नु भएको छ कि छैन, यो कुरा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है। हस् त, धन्यवाद।